आखिरी यस्तो अवस्थामा भेटिएका सागरलाई यस्तो अवस्था कसले बनायो? सागरलाई मात्र होइन कि सागरको बुवालाई पनि सागर जसरी बाँधेर राखेका छन् भन्ने ठुलो शङ्का। सागरलाई यस्तो खेल खेल्ने र सागरलाई यसरी बाँधेर राख्ने सागरकै आफ्नै मान्छे को हो त त्यो? आज हामी यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। धेरै पछि बल्ल असली सागर जंगलको बीचमा कसैले बाँधेर राखेको अवस्थामा भेटिए। आखिरी यसरी सागरलाई किन र कसले बाँधेर राखेको होला त भन्ने कुरा रहस्य बन्न गएको छ। त्यो भन्दा धेरै हामीहरूलाई असली सागर भेटिएकोमा धेरै खुसी लागेको छ। कान्छीले भनेकी हुन्थिन् कि सागर कहीँ न कहीँ जिउँदैछन्, सागर मेरो सामु अवश्य एक दिन आउनेछन् सागर भनी कान्छीले बारम्बार भन्ने गर्थिन्। आज सागरलाई देखेर कान्छीले सोचेको कुरा पुरा भएको छ। कान्छी बेवारिसे लास व्यवस्थापनमा जाँदा सागर नाम गरेको मान्छे मरेको तर आफ्नो श्रीमान सागर नमरेको भन्ने कुरा कान्छीले थाहा पाएपछि सागर जिउँदैछन् भन्ने कुरा कान्छीलाई थाहा भइसकेको छ। धेरै पछि सागरलाई यस्तो अवस्थामा अर्थात् सागरलाई जंगलको कुनामा कसैले बाँधेर राखेको हामीले देख्दा सागर मात्र होइन कि सागरकै बुवालाई पनि कसैले सागर जसरी नै बाँधेर राखेको हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। किनकि सागरकै बुवा सागर मरे भनेर क्रिया गर्दा पनि आएका थिएनन्। त्यसैले सागरको बुवालाई पनि कसैले बाँधेर राखेका छन् भन्ने कुरा पक्का मान्न सकिन्छ। आखिरी प्रश्न यहाँ उठिरहेको छ कि सागरलाई त्यो जंगलमा कसले लुकाएर बाँधेर राखेको होला त? हामीले एकपटक विचार गर्ने हो भने सागरलाई त्यो जंगलमा बाँधेर लुकाएर राख्ने खेल अरू कसैले नभएर सागरकै आमाको हुन सक्छ। किनकि सागरको आमाले सागर मरेको लास नै नभेटी सागर मरिसकेका छन् भन्नु र घरबेटीले बाँधेर राख्दा पनि सकुशल सागरको आमालाई घरमा फर्काउनु सागरको आमा र घरबेटीको खेल हो भन्ने कुरा बुझ्न सकिन्छ। अब कान्छीले सागरलाई भेट्न र खोज्नको लागि कान्छीसँग एउटा मात्र उपाय छ। त्यो उपाय भनेको कान्छीले समाचारदातालाई अर्थात् सागर मरेको समाचार भन्ने मान्छेलाई कान्छीले भेटाएर सागर कहाँ छन् भन्ने कुरा त्यसबाट पत्ता लगाएर सागर भएको ठाउँमा कान्छी पुग्न सक्छिन् र सागरलाई कान्छीले बचाउन सक्छिन् भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।